कडा कडा कडा।
केटाहरू कहाँ गयो? जाउँ त भाइ, उ त्यो कुन ठाउँ पुगेर। हेलो म्यान, नमस्ते, welcome back to my another vlog गाइजहरू है। कोरियामा गर्मी बढेर चाहिँ ओभरै हैरान, जस्तो टन्टला बरु घाम छ है गाइजहरू। आज नि स्विमिङ खेल्नु जानु जानु मन लागिरहेको छैन, तर सधैँ के स्विमिङ खेल्नु जानु होइन, त्यही भएर यसो आज भाइहरूसँग निस्क्यौँ भनेर निस्किरहेको छु होइन गाइजहरू। साँच्ची एउटा कुरा भन्नु थियो गाइजहरू, आजकल के भयो यार, आजकलको भाइ बहिनीहरूलाई यार म्यासेज गर्छ होइन, टक्क लगाएर म्यासेज गर्छ, ल ठिकै हो म्यासेज गर्नु त होइन, अनि दाइ काम चाहियो भन्छ नि त, अनि त्यसपछि काम चाहियो भन्छ, ल ए काम चाहियो नि कति भयो आएको भन्छ क्या, आएको 10-15 दिन भयो हुँदैन नि, कस्तो अत्तालिरहेको हुन्छ क्या, दाइ गाह्रो भयो भनिरहेको हुन्छ। 10-15 दिनमा त्यस्तो अत्तालिहाल्नु पर्ने सिचुएसन त हुन्छ जस्तो लाग्दैन होइन गाइजहरू। अलिकति त्यतिन्जेल चाहिँ हल्का यताउता चिनजान बढाउने, हल्का यहाँको कल्चरहरू हल्का बुझ्दा हुन्छ। अलिक 1 महिना 2 महिना पछि चाहिँ अत्तालिँदा ठिकै हुन्छ होला, किनकि 1 महिनाको लागि चाहिँ स्टक बोकेर आएको हुन्छ नि नेपालबाट, त्यतिन्जेलसम्म त त्यति अत्तालिहाल्नुपर्छ जस्तो लाग्दैन होइन। अनि अरू पनि अनि अर्को खालको हुन्छ क्या, ओभर अत्तालिँदै दाइ म त लास्ट गाह्रो भयो, ओभरै गाह्रो भइरहेछ, डिप्रेसै होला जस्तो टाइपको कुरा गरेर हुन्छ होइन। अनि त्यस के भयो भन्यो भने चाहिँ अनि दाइ काम छैन काम छैन भन्छ। अनि यहाँ के भयो कति भयो भन्दा 1 वर्ष भइसक्यो भन्छ नि, त्यो सुन्दा चाहिँ अलिकति अचानक अचम्म लाग्छ नि त, 1 वर्ष भइसक्यो काम पाएन जस्तो लाग्छ, 1 वर्षमा त पाउनु पर्ने जस्तो लाग्छ। अनि त्यसपछि हो र कामै पाएको छैन भन्छ, होइन अलिअलि त गरिरहेको छ भन्छ होइन, भनिरहेको हुन्छ। अनि त्यसपछि अलिअलि गरिरहेको छ, ए अनि नेपाल सेपाल पैसा पठाइरहेको छ भन्छ, अँ दाइ त्यस्तो पठाएको छैन, 7-8 लाख मात्र हो भन्छ क्या। आम्मा 1 वर्षमा 7-8 लाख पठाउनु त म्यासिभ हो नि होइन। यो अर्ली त्यही अहिलेको त्यही अर्ली 20मा 20, 21, 22 त्यस्तो वर्षको भर्खर भर्खरकै हुन्छ नि त। अनि त्यो वर्षमा एक वर्षभित्रमा 7-8 लाख पठाउनु भने त एउटा राम्रो हो जस्तो लाग्छ होइन, कोरिया आएर त्यति पठाउनु होइन त गाइजहरू। अनि त्यही त्यस्तो आतुर भइरहेको हुन्छ क्या मान्छेहरूलाई अहिले चाहिँ, अहिलेको जेन्जिज निकै ओभरै अब कस्तो चाँडो गरौँ, कस्तो चाँडै गरौँ तातै खाऊँ त्यस्तो टाइपको सोचको हुन्छ क्या अहिलेको जेन्जीहरू, त्यस्तो हुन्छ जस्तो अलिकति अत्तालिरहेको हुन्छ, चाँडै गरौँ चाँडै कमाउँ चाँडै रमाउँ भन्ने सोचको हुन्छ है अहिलेको जेनेरेसनहरू चाहिँ। अनि त्यो चाहिँ एक किसिमले ठिक पनि हो, एक किसिमले बेठिक पनि हो जस्तो लाग्छ, किनकि त्यो सानो कुराले डिप्रेस भइरहेको हुन्छ नि त। अब इयरली 7-8 लाख नेपाल पठाइरहेको छु भन्ने कुरा गर्दा त उनीहरू त अत्तालिनु पर्छ जस्तो लाग्दैन क्या, किनकि त्यो त एउटा राम्रो हो नि त, मैले पठाउनु सकेको छैन त्यत्रो त गाइजहरू। अनि त्यही हो। अनि कोही कोहीले चाहिँ त्यो स्टेबल जबहरू नपाएर हुँदो रहेछ। अनि त्यसपछि यताउता पार्ट टाइम यताउता गरेर पनि पैसा चाहिँ राम्रै पठाइरहेको हुन्छ कि 6-7 लाख 8 लाख पठाउने भइरहेको हुन्छ, पठाइरहेको हुँदो रहेछ। त्यो त एकदमै राम्रो हो नि त, अत्तालिनु पर्छ जस्तो लाग्दैन त्यत्रो पठायो भने त। त्यही हो गाइजहरू। हामी चाहिँ फेरि पनि वान मोर टाइम सुन पसलतिर आइपुगिसक्यौँ। कोरियामा चाहिँ केटाहरू चाहिँ दिनदिनै धनी धनी हुँदै गइरहेछ। नयाँ रिच किड यहाँ आइरहेछ हाम्रो है।
म होइन।
अनि हाम्रो रोजन भाइ, हेलो हेलो गर न भाइ यार, ल यहाँ हेलो गर भाइ।
हेलो।
वाट्सअप भाइ, बिगी भाइ यार, बिगी भाइ बोलाइ बोलाइ है।
हेलो, के देख्दिनँ त,
उज्यालै छौ भाइ, अघि दिइहाल्छ।
काले।
ल गाइजहरू हामी चाहिँ फेरि आइसक्यौँ है। केटाहरू चाहिँ दिनदिनै रिच हुँदै गइरहेछ, टेन्स अफ लाक्स ब्याङ्क अकाउन्टमा। कति भयो साथी तिमीहरू?
पल्लोमा हेर।
कति भयो कोरिया आएको?
2 वर्ष।
2 वर्ष भइसक्यो है।
ए यार कस्तो घाम लागेर लास्टै गाह्रो भयो।
2 वर्षमा कस्तो आमा भाइले चला चला बोकेर आएछ त। 2 वर्ष भइसक्यो है तिमीहरू आएको?
अस्तिको बुढो यहाँ कहाँ?
अस्ति हामी कहाँ पुगिन बुढाको? यहीँ हो, यहीँ हो, यहीँ बुढाको हो।
यही हो, यही बुढो।
अस्ति हामी यहाँ सुन किनेको थियौँ गाइजहरू, यहाँ फेरि किन्दै आउँदैछु।
यही हो नि।
अब यहाँ ए बुढो त आज
चस्मा लाएर अलिक बुढोले चिन्छ।
또 만나요.
오랜만에 온 것 같은데?
네, 제가 친구들이 가지고 왔어요.
그죠? 친구들하고 같이?
네, 가지고 왔어요 오늘. ल गाइजहरू हामी चाहिँ सुन किनेर निस्किसक्यौँ। केटाहरूले चाहिँ यहाँ हेर त भाइ, आज दुइटै कानमा देखाइदियो त भाइ फेरि।
गोल्डी भन्दा सबैमा यता नि गोल्डी।
ओइ, आज यहाँ भाइ दुइटै आमा नसक्ने भयो केटाहरूले।
म त लास्ट गरिब पो भएन
भाइ पो गऱ्यो, एउटा मात्र भयो त भाइ त। ल थप्नु पऱ्यो भाइले, भाइले
म पो गरिब बनाएँ त यार।
दाइको पनि खोयो, दाइ त ढिक्का हो नि त सिधै होइन।
थप्नु पऱ्यो। म त सिधै यस्तो यत्रो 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 हो, नभए त किन्दिनँ।
म अब सिक्री उठाउनु पऱ्यो। के छ ल बरु हेरौँ न
हो के भयो अब त लाजै हुन्छ भाइ, छोड्छ अब किनिँदैन अब त्यही रेसियोमा हाल्ने हो भने चाहिँ जाऊँ नभए
के हो जाऊ के चाँदी खोज्यो
अझै किन्ने तिमी?
चाहिँ।
पुगेन?
होइन यहाँदेखि अब कहाँ जाने
ल गाइजहरू हामी चाहिँ यहाँ किनमेल सकियो, केटाहरू रिच भइसक्यो। अब हामी चाहिँ नयाँ ठाउँमा जान्छौँ। केटाहरू चाहिँ इन्भेस्ट पनि हो यो होइन, अनि प्लस इच्छा पनि हो भाइहरूको। के गरेको पर्दैन हौ लगाउनु भाइ।
लगाने लाउनु चस्मा लाउनु,
वाट्सअप गाइजहरू,
आँखा घोच्ला।
ल त गाइजहरू, अब कालो चस्मा लगाएर ओइ शीतल पो हुँदो रहेछ।
कालो चस्मा लाएर
भयो भाइ भयो यार, लास्ट टाइम मिहिनेत गरिदियो भाइले। ओइ दामी हो।
दुईटा धराने गाइजहरू आउँदैछ, 1.5 लाखको सुन किनेर, चारवटा टप 1.5 लाख, टक्रकै 1.5 लाखको।
कस्तो चिलायो।
पसिना कस्तो आएको है आमा, एयरपोर्ट कस्तो दामी है।
मेरो सुरुमा सेकेन्ड जेनेरेसन किनेको थिएँ एयरपोर्ट चाहिँ सुरुमा होइन, मेरो सुरुमा किने।
ए साँच्ची दुईजनै फेरि एयरपोर्ट, दुईजनै 15 प्रो म्याक्स, दुईजनै धरानको, दुईजनै छिमेकी, दुईजनाकै एयरपोर्ट, दुईजनाकै दुइटै कानमा टप। के हो मा, ए सुन मा
सुन भन न भाइ, कस्तो टप यार।
टप त कस्तो लो क्लास सुनेको।
हिजो त म त्यही लाएर हिँड्थेँ हिजो नै।
अरे दाइ
ल दाइ कहाँ राखेको साइकल? म कुदाउँथेँ नि त।
सन पार्क आइसक्यौँ गाइजहरू। तुकसङमा आज कायाकिङ गर्न आँटेको छ हामी। यहाँ ओभर दामी पारेर बोटिङ सोटिङ गर्ने, पौडी सौडी हान्ने, पौडी खेल्नु दियो भनेर गाइजहरू आज कायाकिङ हानिदिने भइरहेको छ। केटाहरू पनि जोसमा आएर छ, सुन सुन किन्यो अरे गोल्डी भएर आज पैसा दह्रो खर्च गर्ने मुडमा छ केटाहरू। अब गयो अरे हल्का रमाइलो गर्नुपर्छ गाइजहरू ती पुगिसकेपछि। ल गाइजहरू हामी चाहिँ कायाकिङको बुकिङ गर्ने ठाउँ आइपुगिसक्यौँ।
नम्बर 25 कता हो?
कायाकिङ गर्नेको यो पुरै यहीँ नै रहेछ।
네 명, 네 명.
네 여기요?
네, 여기. 네, 안녕하세요.
안녕하세요.
카약 탈 거예요?
네, 카약.
두 명 어디 있어요?
두 명 오고 있어요.
여기 के अरे जेटस्की।
제트스키 나오죠?
कायाकिङमा। ल गाइजहरू यहीँ रहेछ गाइजहरू। अब
자, 저 앞에 앉아 있어요.
यहाँबाट चाहिँ गर्नु पऱ्यो। अब यहाँ दामी छ ठाउँ, भ्यू चाहिँ दामी है भाइ ठाउँ चाहिँ। म त यो साइड आएकै थिइनँ यार, पहिला उता उता मात्र हुन्थ्यो। कायाकिङ यता हुन रेडी भयौँ कायाकिङको लागि।
गन्धे त अब खोलामा के
के पनि हुँदैन भाइ, सफा हुन्छ अहिले,
अनि हेर्नु न यो खिच्दै जतिको भन्दा
के हुँदैन भाइ, नयाँ हो। ल गाइजहरू अब हामी चाहिँ गएर दामी पाराले पौडी खेल्छौँ। अब दामी केटा हो। ल लाग्यौँ है गाइजहरू, अब चाहिँ हामी कायाकिङ गर्नु। यो छ हाम्रो पेडल सेडल हान्नलाई होइन। सुरुमा म डबल हान्छु है केटाहरूसँग, कोसँग बसेर डबलमा बस्नु पऱ्यो, भ्लग हान्नु पऱ्यो। अँ पालै पालो सुरुमा चाहिँ यसो भ्लग हान्नुपर्छ नि त। अब चाहिँ गयो भने गाइजहरू कायाकिङ केटाहरू यहाँ रमाइलो हुन आँटेको छ गाइजहरू, हान्ने हो
आगो हान्ने हो म्या।
हाम्रो टोली के कन्छ
स्पिड हो। ल जाउँ है। तर यो हल्का टाइट भयो हौ, वारमै गएको जस्तो भयो त। ओ सेद्रोलिङले लगाएको जस्तो भयो, सेद्रोलिङले लगाएको जस्तो। कहाँ हो त्यो बुढा? आएन त। कहाँ हो यसको यार, तनाव हुन्छ घामले पोलेर यार, लास्ट गर्मी। बाहुन पनि आउँथ्यो होला, अब मनिषै अब फोनै उठाएन। घामले चाहिँ आज हल्का हल्का गोरो भएको थियो, फेरि काले हुने भयो घामले।
कहाँ गएको थियो? त्यो आफै लिएर हान्नु पर्ने क्या सबै।
चाहिँ हाम्रो बोर्ड निस्किँदैछ, यहाँ रहेछ बोर्ड डबल र त्यो। ओइ दामी हुँदो रहेछ हौ। वाह बोर्ड यहाँ छ।
कत्रो ठुलो हुँदो रहेछ त।
ओइ दामी रहेछ है।
सोचेँ भन्दा चाहिँ।
आयो निस्क्यो है बोर्ड हाम्रो।
자, 타봤어?
ओइ अन्त
안 타봤어? 다 안 타봤어? 아무도? 처음 타는 거야, first time?
네, 처음이에요.
오케이. 그러면 간단하게 내가 알려줄게요.
네.
자, 카약 여기 앉아서
네.
발 뒤꿈치는 여기다가 여기 패들을 주시고, 패들 잡는 방법은 이렇게 튀어나와 있는 쪽이 앞에를 봐야 돼, 전방.
네.
그 다음에 가운데 선을 기준으로 앞으로 주먹 져갖고 이렇게.
오케이.
그 다음에 카약에다가 앞에다 찔러놓고 노젓는 거야, 그냥.
네.
땡겨고 엉덩이 왔을 때 세워서 또 로테이션 땡기고 땡기고 당기고.
오케이.
요게 직진 스트레이트 go.
오케이.
오케이? 자, 오른쪽 턴.
오케이.
뒤에서 앞으로.
오케이.
그러면 앞머리 오른쪽으로 돌아가.
네.
왼쪽 뒤에서 앞으로 하면 왼쪽으로 돌아가.
아, 네.
그렇게 해서 주의할 상황은 저기 노란색 부표 쫙 돼 있지.
네.
거기 넘어가면 안 돼.
네, 알겠습니다.
저쪽으로 노란색 부표는.
네.
그래서 여기 앞에서 롯데타워 쪽으로 갔다가 떠내려오고 해서 물에 혹시 빠지면은
네. 네.
다 수영하죠?
했죠. 네.
못해?
예, 예.
네. 자, 내가 보고 있으니까 좀 이따 가서 또 사진도 찍어주고 할게요.
네. 네, 감사합니다.
오케이. 1인승 누구 탈 거야?
ल, ल, छिरो, छिरो।
1인승. 오케이.
दुईजना त। एकजना यसमा, म चाहिँ दुईजना होला जान्छु।
앉아, 거기 앉아.
बस न।
앉아.
खुट्टा यहाँ राख।
자세를 잡아.
थाहा छ। ल भाइ, ल, ल भाइ, फर्स्टमा।
롯데타워 보고
गुती राखेर गोजीमा। ओइ।
헤드 똑바로 잡아야지. 돌려서
हो, भयो ल। उल्टो भयो त्यो। ए, छारे हो त भाइ त एकैचोटिमा। को आशिष भाइ, तिम्रो म जाउँ है। ल।
자, 두 명.
ल।
두 명.
ल।
두 명. 한 명 여기 앉아. 그 뒤에, 뒤에, 더 뒤, 더 뒤.
네, 알겠습니다.
혼자 탈 거야?
तिमी एक्लै
더 뒤로, 더 뒤로. 핸드폰 빠뜨리지 않게 조심해야 돼요.
네. ल गाइसहरू, ब्याट्री अलिकति केही हुँदैन तिम्रो ब्याट्री।
며칠 전에 누구 빠뜨려서 못 찾았어.
네.
우리 책임 없어.
네, 알겠습니다.
핸드폰 잘 관리해야 돼요.
네.
어?
ल गाइसहरू, हाम्रो फर्स्ट कायाकिङ झर्दैछु।
핸드폰. 뒤집어지면 핸드폰 잊어버려.
ओए, ल भाइ, हान प्याडल एकछिन। म खिच्दैछु। हान भाइ।
होइन
भाइ, यो समात तिमी, म हान्छु न भाइ एकछिन बोर्ड। तिमी सिधा यता दुईजना त झ्याउ ल भाइ।
दाइ, दाइ, लडिन्छ दाइ।
लडिँदैन हौ। ल, हाने मैले अगाडि लगाएँ।
दाइ, दाइ, मेरो।
अगाडि लगाएँ मैले।
दाइ, यो लडिन्छ दाइ।
लडिँदैन भाइ। हान्यो। ओइ, ओइ, कहाँ गयो त्यो?
यो पर छ अरे।
भाइ, हामी आउँदैछु।
होइन दाइ।
ओए, ओए, यता गयो भाइ। हान ल, म उता लिएर जान्छु है। आइस।
भाइ, तिम्रो भाइ, भाइ, भाइ।
ओए! दामी मजा आउँदो रहेछ।
बिकी भाइ, तिम्रोमा चेन छ होइन गोजीमा? गोजीमा। अँ। मेरो यो फोन हालिदेऊ न। लास्टले फोनले गर्दा यहाँ चलाउनै मिलेन।
अँ। ए ल, ओए, फोटो खिचिदिन्छ अरे, ओए। बिकी भाइ। ए, त्यसले के सिकाउनु पर्यो? बेकार दुई महिना झन्डै लिएन। होइन?
होइन।
ओए, हामी आइरहेको छौँ, आइरहेको छौँ। आइरहेको छौँ। अब हामीलाई कसले जित्ने, कसले जित्ने?
रेस खेल्ने?
रेस खेल्ने? ल, रेस, रेस।
ल, रेस।
ओए, रेस।
मारुम, मारुम, रेस।
औ भाइ, रेस हौ। रेस हौ।
पानी पस्दा हुन्छ, हरिनु।
केही हुँदैन हौ भाइ।
पानी पस्यो भने त्यस्तो साह्रो प्रब्लम हुन्न क्या भाइ?
अँ, हुन्न क्या त्यसमा?
पानी पस्यो भने उता
यो पो रमाइलो छ भाइ। ओइ, सट्टी म अब। ए, ल केटाहरू चाहिँ यहाँ हान्दैछु। ओइ भाइ, देख्दै टाढा भयो क्या यो, मेरोबाट टाढो हुन्छ। आया, तातो भयो। ओए, खतरा देख्दो रहेछ हौ। म आउँदैछु है केटा। ओए, तान्छ पछाडि। अँ भाइ, तानिन्छ, सक्दैन खेल्न। अब गाइसहरू, कायाकिङ सुरु भयो, चप्पल निकालेर। ओइ। केही हुँदैन, हल्का ठोकेर। म एक राउन्ड हानेर आउँछु है केटा। ओभरै दामी रमाइलो भएछ गाइजहरू कायाकिङबाट चाहिँ यहाँ चाहिँ। ओभरै रमाइलो हुँदो रहेछ यो। कसरी अड्काउँ यो? अड्काउने ठाउँै छैन। ओके, मैले चाहिँ यसरी अड्काउने भयो। स्याट लाएर यस्तरी दिएपछि ओइ पाङ्गो भयो। यहाँ यसरी राख्नु पऱ्यो। यति भएपछि हुन्छ। ओए लास्ट दामी हुँदो रहेछ त यो पो कायाकिङको। ओए कहाँ पुग्यो भाइ? भाइ त कहाँ छुट्यो? गाइजहरू ओभरै गर्मी भएर हैरान भइसक्यो है, घामले लाएर कालै भइसक्यो आज चाहिँ एकैछिनमा। अब चाहिँ हामी ऊ त्यो आल्लोसम्म पुगेर ऊ त्यो परको आल्लो पुग्ने भनेको छ, त्यो आल्लो पुग्यो अरे फर्किनु पऱ्यो। ऊ त्यो आल्लो भएको ठाउँ चाहिँ दामी छ ठाउँ चाहिँ, प्यानोरामिक भ्यू देखाइदिनु पऱ्यो गाइसहरूलाई चारैतिर गाइसहरू। आल्लो पुग्नु पऱ्यो भाइ गइसक्यो। आइस ल ह्यान्डिङमा भाइ।
एन्डिङ पोइन्ट यो देखो नि फेरि। यो क्या एन्डिङ पोइन्ट।
चाहिँ अन्तिममा आइसक्यौँ।
तपाईँको यतादेखि हानिदिनु कि
ल समात ओभरै रमाइलो भइरहेछ। अब चाहिँ यो चाहिँ राखिदिनु पऱ्यो एकैछिन केटाहरूले, यता मोबाइल कता राखेको छ। ओभर मजा आयो तर थाकेर लोद भइसक्यो, भोक लागिसक्यो थियो नि, ओभर भोक लाग्यो क्या है, भोक लाग्यो क्या। गाइजहरू अब हामी चाहिँ अगाइयौँ अन्त पुग्यो भाइ आजलाई, आज ओभरै पुग्यो आजलाई, ओभर थकित भयो।
भयो, माफ गर।
अब हामी चाहिँ खाजा खानुतिर हामी लाग्यौँ।
2.5-3 घन्टा लिमिट चाहिँ 2 महिना 2 घन्टा है।
घन्टा 2 आवर्स त्यो चाहिँ ओभर इनफै हुन्छ।
हामीले चाहिँ 2.5-3 घन्टै खेल्यौँ।
पौडी खेल्दा त्यो गर्दा काया गर्दा त थाकिहाल्छ, खेल्नु सकिँदैन। 2 आवर्स इनफ हो यस्तो घाममा, त्यसमाथि अलिक साँझ साँझ गर्दा अलिक बेस्ट, 5:30तिर त्यो चाहिँ बेस्ट टाइमिङ हुन्छ।
नम्बर हामी लिङ्क राखिदिन्छौँ। यता होइन नि त, यो साइकलको लेन हो नि।
लिङ्क सिङ राख्दैन म, ऊ उता हिँड्ने हो, अब के गर्नु त। ल गाइजहरू अब हामी लाग्यौँ, अब खाजा खाने ठाउँमा गएर भेटौँ ल।
शरद दाइले चाहिँ हामीलाई कोङको बियर हाउस लगेको अरे, खै कहाँ लग्दैछ कुनि, जत्मा डुलाइरहेछ हामीलाई।
त्यो हामी चाहिँ मेक्जु खानु
सिन्जारी फेला सिन्जारी
यसले आफै लिन आइदिएर क्या, हामी बाहिर बसेर। ल गाइजहरू हामी चाहिँ मेक्जु हान्न आइसक्यौँ। ल गाइजहरू अब चाहिँ हामी बस्थ्यौँ है त। ल ओए भिन्टेज देखिन्छ केटा हो। ओ एस बाई कपाल नाइस By.
let's take beer.
ल गाइजहरू हामी चाहिँ एक एक सर्टले गर्मीमा चिसो चिल चिल मगाउ त केटा। ल गाइजहरू आयो है, यहाँ त मेरो
चिकन नर्मल कस्तो भन्छ?
देखाउन आयो है यहाँ रामेन प्लस चिकन।
हो राइट हो राइट।
ल केटा टेस्ट गरिहाल त कस्तो आयो।
Photo अरे, भिडियो अरे, भिडियो अरे हेर्नु न तपाईँहरू कहाँ भाग्नु हुँदैछ। ए
इङ्ग्लिस बनाएन र
ए हो नि हाम्रो
के भन्नु, म केही बोलिनँ,
नन्द भाइ
बबाल
भाइ
म ट्राई गर्दैछु। हल्का के भन्छ, हल्का के भन्छ नि, लग्जरियस हुनु पऱ्यो नि त, काँटाले अरू बेला हातले टिपिन्छ,
दामी भएछ। यो चाहिँ पिरो रहेछ। काटाले यो पनि ठिकै रहेछ, पिरो रहेछ। यो चाहिँ शीतनवाला रहेछ, शीत नै हुने भयो।
अन्डा क्या
के हो र
चेस गरेन यार आज।
खाइसकेपछि गरे।
चेस गरेन है भाइ आज। चाहिँ आजलाई पुग्यो, ओभरै दामी रमाइलो भयो। अब चाहिँ बाहिर गएर झ्याप्प लाएर ओभरै दामी रमाइलो पाराले खाइयो। ओभरै भिड भइसक्यो, अब चाहिँ हल्लै होला, रातै परिसक्यो, लगभग 8 बज्यो। दामी रमाइलो भाइहरूसँग बसेर खानु। ओभर दामी ठाउँ रहेछ, हल्का महँगो रहेछ है अलिक, तर ठिकै हो, यो ठाउँ हेरेर चाहिँ ठिकै हो। हल्का जस हल्का ठिक ठिकै छ, ठिकै महँगो लाग्यो। जस दामी छ, रात परिसक्यो, झिलिमिली भइसक्यो। अब भाइहरू यहाँ बाहिर निस्क्यो अरे, अब पन्च हान्ने भन्दैछ, अब पन्च सन्च हान्ने अरे फोन गर्छ अरे। भाइलाई भेटाएँ मैले,
ल है ल।
आशिषले हान्नु गइरहेको छ।
लामो।
त्यो
दाइ डुवान।
म्याच।
अब चाहिँ
भाइको नौने जुको छैन त यार।
यस्तो साह्रो हानिरहेको छु अनि।
कस्तो साह्रो।
ल सरोज दाईको पालि।
रेकर्ड तोडिन्छ आज मेरो।
अरे अरे अरे
अरे दाइ, अरे दाइ, एक सय।
घट्यो भयो यार, बढाउनु झन् घट्छ पो। चाहिँ आजलाई यति गरौँ होला, ओभरै रमाइलो गरेँ। अब घरतिर आइसकेँ म, अनि केटाहरू गइरहेछ, म चाहिँ अलिक मेरो स्टेसन अलिक अगाडि थियो, त्यही भएर झरिहालेँ। त आजलाई यति गरौँ होला। See in the next vlog, take care, stay safe. आजको विकेन्ड एकदमै रमाइलो गरेँ, एकदम इन्जोय गरेँ। Bye bye.